हेलो गाइस, सबैलाई नमस्कार। म लक्ष्मण भट्ट। आज म फारएस्टर्न युनिभर्सिटी एफडब्ल्यूमा सोधिएको 2073 सालको युनिट 2बाट मार्केट एन्ड ट्रान्जेक्सनबाट सोधिएको एउटा 2073 सालमा आएको क्वेसनको सोल्भ गर्दै गइरहेको छु। सबैले राम्रोसँग हेरेर साथ सपोर्ट गरिदिनु होला। 2073 सालमा युनिट 2बाट मार्केट एन्ड ट्रान्जेक्सनबाट सोधिएको क्वेसन म बनाउन गइरहेको छु। सबैले ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। क्वेसन रहेको छ, Consider the following information. Stock price per share Rs 500 दिएको छ। इनिटियल मार्जिन रिक्वायरमेन्ट 60 रुपियाँ दिएको छ। मेन्टेनेन्स मार्जिन 30% दिएको छ। Ignoring the transaction cost are all taxes भन्छ। ए नम्बरमा सोधेको छ, Assuming that an investor take a short position with cash deposit equal to 100% of initial requirement, calculate the rate of return if the investor purchase the stock at Rs 40% 40 rupees after 1 year. अनि बीमा भनेको छ, Assume that investors take to short position with cash deposit equal to 60% of initial margin requirement. त्यसको आईमा सोधेको छ, Calculate the stock price that will trigger the margin call. त्यसपछि calculate the rate of return if the investor purchase the stock at Rs 40 after 1 years. त्यसै गरी सीमा सोधेको छ, Explain the rate of return in part A and B are different. Part A र बीमा डिफ्रेन्ट के छ भनेर सोधिगइरहेको छ, सोधिराखेको छ। त्यसपछि यसलाई हामी सोल्भ गर्दै जानेछौँ, सोल्भ गरिरहेका छौँ। Question number 1, solution. सबैभन्दा पहिले हामीले गिभन लेख्नुपर्छ, GIVEN given. गिभनमा पहिले हामीलाई के भनेको छ, स्टक प्राइस पर सेयर कति दिएको छ, beginning stock price, BEGINNING beginning stock price, यसलाई पीले डिनोट गर्न सकिन्छ, पीले सङ्केत गर्न सकिन्छ। कति दिएको छ, आरएस 50 रुपैयाँ। त्यसै गरी इनिटियल मार्जिन रिक्वायरमेन्ट भनेको छ, इनिटियल INITIL margin जेन, यसलाई आइएमले डिनोट गर्ने, कति दिएको छ, 60%। त्यसै गरी मेन्टेनेन्स मार्जिन यसलाई एमएमले डिनोट गर्ने, कति दिएको छ साथीहरू, 30%। त्यसपछि ए नम्बरमा हामीलाई के भनेको छ भनेदेखि assume that investor take short position use गरेर, सर्ट सेलको सर्ट पोजिसन युज गरेर क्यास डिपोजिट हामीलाई इक्वल टु 60% दिएको छ। इनिटियल रिक्वायरमेन्ट के भनेको छ भने रेट अफ रिटर्न निकाल भनेको छ। Calculate the rate of return if the investor purchase to ending balance Rs 40 रुपैयाँ भनेर भनेको छ। भन्दाखेरि the rate of return अब यो युजिङ मार्जिनको युज विथ आउट मार्जिन भनेको छ गाइजहरू, योमा ध्यान दिनु होला। Without rate of return under कुन पोजिसन भनेको छ, short position using without margin, using without margin if the ending stock price P1 is Rs कति दिएको छ साथीहरू, 40 रुपियाँ दिएको छ, 40 रुपियाँ स्टक प्राइस इन्डिङ 40 रुपियाँ दिएको छ। त्यसै गरी आफ्टर 1 इयर After 1 year. Rate of return equal to P0 minus P1 divide by P0 गर्ने। अब सर्ट पोजिसनको विदाउट मार्जिनको formula P0 minus P1 divide by P0 हुन्छ। साथीहरू, यसमा लङ पोजिसन दिएको भए यसमा P1 minus P0 divide by P0 हुन्थ्यो, तर सर्ट पोजिसनको लागि, सर्ट सेलको लागि, छोटो अवधिको लागि यसमा यसको रेट अफ रिटर्न निकाल्ने फर्मुला P0 minus P1 हुन्छ। साथीहरू, यसमा P0 50 रुपियाँ माइनस P1 कति दिएको छ साथीहरू? 40 रुपियाँ भनेको छ। 40 रुपियाँ डिभाइड बाई P0 कति भनेको छ साथीहरू? 50 रुपियाँ divide by equal to 10 divide by 50, 10 divide by 50, 10 divide by 50, 10 भागा 50 equal to 0.2, 0.2 or 20%। यो भयो गाइज I नम्बरको। दोस्रोमा के भनेको छ भनेपछि assume that an investor takes to short position without cash deposit equal to 60% initial margin. Initial margin पहिलोमा के भनेको छ भने स्टक प्राइस निकाल भनेको छ। Stock price trigger margin call. B आईमा the stock price will trigger a margin call. यसको फर्मुला के हुन्छ भनेपछि गाइज, स्टक प्राइस लेख्ने, price equal to 1 plus IM divide by 1 plus MM into P0। अब सर्ट पोजिसनको ट्रिगर मार्जिन कल निकाल्ने फर्मुला हुन्छ stock price equal to 1 plus IM divide by 1 plus MM into P0 हुन्छ। त्यसै गरी लङ पोजिसनको यो मार्जिन ट्रिगर मार्जिन कल निकाल्ने formula 1 minus IM divide by 1 minus MM into P0 हुन्छ। त्यसै गरी हामीलाई 1 प्लस एमएम कति दिएको छ, आइएम कति दिएको छ, initial margin 60% plus 0.60 divide by MM हामीलाई कति दिएको छ 30%, 1 plus 0.30 into P0 हामीलाई कति दिएको छ माथि त्यो 50 रुपियाँ बराबर 1 plus 0.6 equal divide by 1.230 into 50 गर्दाखेरि कति आयो 61.54 rupees, 61.54 rupees, 61.54 रुपिजमा, यो रुपिजमा लेख्ने गाइजहरू। त्यसपछि if the stock price increases above, if the stock price increase ABO above RS कतिले इन्क्रिज भएको छ 61.254, 61.254 54 maintenance का कल will be made भन्छ, maintenance call will be receive भनेर लेख्ने, maintenance call will be receive. Guys, अब योमा एक्चुअल मार्जिन ट्रिगर मार्जिन आएको स्टक प्राइस त्यसको P0 भन्दा बढी छ भनेपछि त्यसलाई रिसिभ गर्ने, यदि त्योभन्दा कम भएको खण्डमा त्यसलाई नो कल रिसिभ भनेर भन्ने, यसलाई यसो गर्ने। त्यसपछि हामीलाई आईआईमा सोधेको छ calculate the rate of return if the investor purchase the stock price Rs 40 after 1 year. The rate of return under short position. अब गाइज, हामीले यहाँ विथ मार्जिनको निकाल्ने। हामीले पहिले विदाउट मार्जिनको निकालेका थियौँ ए नम्बरमा, त्यसपछि योमा हामीले with margin for short position using with margin if the stock ending price P1 equal to RS कति भनेको छ? 40, 40 after 1 year. Rate of return equal to P0 minus P1 divide by P0 into IM। अहिले हामीले अघिको उसमा P0 minus P1 divide by P0 गरेका थियौँ भने अब हामीले P0 minus P1 by P0 into IM किन गऱ्यौँ भन्दाखेरि यसमा उता हामीले बनाएको उसमा विदाउट मार्जिन थियो, हामीले त्यसमा मार्जिन युज गरेको थिएनौँ, प्रयोग गरेका थिएनौँ। तर यो हामीले यो उसमा यो रेट अफ रिटर्न गर्दाखेरि निकाल्दाखेरि हामीले यसमा I'm use गर्ने, कति पर्सेन्ट I'm use गर्ने? Initial margin 60% initial margin use गरेर यो रेट अफ निकाल्ने। हामीलाई यता कति दिएको छ? P0 50 minus 40 divide by 50, हाम्रो P0 50 छ, इन्टु I'm कति पर्सेन्ट दिएको छ? 60%। I'm भनेर हामीलाई 60%, 0.60। 10 divide by यसको 50%, 60% 50 into 0.6 equal to 30, 30। 10 divide by 30, 10 divide by 30 गर्दाखेरि हाम्रो कति आयो? 30, 0.3333। योलाई 33.33% भनिन्छ। त्यसो गर्ने, त्यसरी निकाल्ने हामीलाई। त्यसपछि के भनेको छ भनेपछि explain the rate of return, explain the rate of return in part A and part B। हामीलाई पार्ट ए र पार्ट बीमा के डिफरेन्स छ, के फरक छ भनेर भनेको छ। See, under the short position, the rate of return using margin is always higher than the rate of return without margin if the stock price decline भनेर लेख्ने। It happens, this happens due to the leverage effect of using margin loan. If margin short sell allowed, if the margin short sell allowed, the investor can borrow a security, can borrow a Security and sold it higher price today, and sold it higher price TODAY today भनेर यति लेख्दा भइहाल्छ गाइजहरू। यति लेख्ने। त्यसपछि एकचोटि हामी यो क्वेसनलाई दोस्रोचोटि एकचोटि रिपिट गरौँ, हेरौँ। पहिलो नम्बरमा हामीले पहिलोदेखि पहिलो गिभन लेख्ने। गिभन P0 बराबर 50 दिएको छ हामीलाई, इनिटियल मार्जिन 60% दिएको छ, maintenance margin 30%। The rate of return under short position using without margin if the ending price P1 is Rs 40 after 1 year. अब रेट अफ रिटर्न निकाल भनेको छ, सर्ट पोजिसनको युज गरेर रेट अफ रिटर्न निकाल भनेको छ, युजिङ विदाउट मार्जिन, मार्जिनलाई युज नगर्ने भनेको छ। Rate of return equal to P0 minus P1 divide by P0 गरेर रेट अफ निकाल्ने, रेट अफ रिटर्न निकाल्ने। त्यसपछि दोस्रो नम्बरमा the stock will be trigger margin call, margin निकाल भनेर भनेको छ। सर्ट पोजिसनको मार्जिन कल निकाल्ने formula stock price equal to 1 plus IM divide by 1 plus MM into P0 हुन्छ। अब योमा रियल प्राइसको भन्दा P0 भन्दा स्टक प्राइस कमाएको छ भने there will be no margin call भन्ने, नो रिसिभ मार्जिन कल भन्ने। त्योभन्दा बढी प्राइस आयो भने, त्योभन्दा बढी मूल्य आयो भने, P0 भन्दा बढी आयो भने if the stock price increase above Rs 61.54 rupees maintenance call will be a receive भनेर भन्ने। त्यसै गरी हामीले अर्कोमा the rate of return under short position using short position with मार्जिनको निकाल्ने if the stock price P1 is 40%। अब योमा रेट अफ रिटर्न निकाल्ने फर्मुला अब के भनेको छ भने योमा यति कुरा बुझ्ने कि विथ मार्जिन र विदाउट मार्जिन, पहिले हामीले विदाउट मार्जिन बनाएका थियौँ, अहिले हामी विथ मार्जिनवाला बनाउँदैछौँ भनेदेखि P0 minus P1 divide by P0 into IM गरेर रेट अफ रिटर्न निकाल्ने। अन्डर त्यसपछि अब यो ए र बीमा रेट अफ रिटर्नमा के डिफरेन्स छ भन्दाखेरि under the short position the rate of return, जहिले पनि सर्ट पोजिसनको रेट अफ रिटर्न युजिङ मार्जिनको रेट अफ रिटर्न बढी हुन्छ, अलवेज जहिले पनि हाइजर हुन्छ, को भन्दा विदाउट मार्जिन भन्दा हाइजर हुन्छ। The stock price decline, stock price decline भएको छ भनेदेखि this happens due to leverage effect of using margin loan. Using मार्जिनमा due to leverage इफेक्टहरू बढी युज गरेको छ, त्यसैले त्यो भएको छ। If the margin short sale allowed the higher allowed the investor can borrow security and sold higher price of today भनेर लेख्ने। ल गाइज यति नै हो, अरू क्वेसन पनि हेर्नुहोला, हामी बनाउँदै गर्नेछौँ। अरू क्वेसन त्यस्तो समस्या भयो भने भन्दै गर्नुहोला।